भूतानि भूतैरत्त्यखिलाश्रयः स विष्ण्वाख्योऽधियज्ञोऽसौ असौ काल कलयतां प्रभु। योऽन्त प्रविश्य भूतानि भूतैरत्त्यखिलाश्रयः स विष्ण्वाख्योऽधियज्ञो असौ काल कलयतां प्रभु। योऽन्त प्रविश्य भूतानि भूतैरत्त्यखिलाश्रयः स विष्ण्वाख्योऽधियज्ञ असौ काल कलयतां प्रभु। योऽन्त प्रविश्य भूतानि भूतैरत्त्यखिलाश्रयः स विष्ण्वाख्योऽधियज्ञ असौ काल कलयतां प्रभु। धन्यवाद। यसको शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की। शब्दार्थ: यः जसले, अन्तः भित्रै, प्रविश्य पसेर, पसेर, भूतानि जीवको, भूतौ जीवहरूद्वारा, अत्ति संहार गर्दछ, अखिल प्रत्येकको, आश्रय आधार, सह उहाँ, विष्णु भगवान विष्णु, आख्य नामक, अधियज्ञ समस्त यज्ञका भोक्ता, असौ त्यो, कालः काल, कलयताम समस्त स्वामीहरूका, प्रभु स्वामी। यसको अनुवाद: समस्त यज्ञका भोक्ता परमपुरुष भगवान विष्णु नै काल तत्व एवं सम्पूर्ण स्वामीका स्वामी हुनुहुन्छ। उहाँ प्रत्येकका हृदयमा प्रविष्ट हुनुहुन्छ। उहाँ सबैका आधार हुनुहुन्छ र उहाँले नै प्रत्येक जीवलाई अर्को जीवद्वारा संहार गराउनुहुन्छ। तात्पर्य, यस श्लोकमा भगवान विष्णुको स्पष्ट वर्णन भएको छ। उहाँ परम भोक्ता हुनुहुन्छ र अन्य सबै उहाँका सेवकहरूका रूपमा कार्यरत छन्। चैतन्य चरितामृत आदि लीला 5 अध्याय 14 नम्बरको श्लोकमा भनिएको छ, यहाँ एकले ईश्वर कृष्ण अर्थात् केवल विष्णु मात्रै परमेश्वर हुनुहुन्छ। आर सब भृत्य अर्थात् अरू सबै उहाँका सेवकहरू हुन्। शिव ब्रह्मा आदि सारा देवगण उहाँकै सेवकहरू हुन्। उही विष्णु सबैका हृदयमा परमात्मा रूपमा प्रविष्ट हुनुभएको छ र उहाँले नै प्रत्येक जीवलाई अर्को जीवद्वारा संहार गराउनुहुन्छ। अर्को श्लोक पनि लिन्छौँ। न चास्य कश्चित् दयित न द्वेष्यो न च बान्धव अभिसत्य प्रमत्तोऽसौ परमत्तं जन्मान्तकृतः। भगवानको न कोही प्रिय छ, न शत्रु अथवा मित्र नै छ, तर उहाँले तिनीहरूलाई प्रेरणा दिनुहुन्छ जसले उहाँलाई भुलेका छैनन् र तिनीहरूलाई नष्ट गरिदिनुहुन्छ जसले उहाँलाई भुलेका छन्। तात्पर्य, भगवान विष्णुका साथ रहेको आफ्नो सम्बन्धको विस्मृति नै मानिसको जन्म मृत्युको चक्रको कारण हो। जीव परमेश्वर जस्तै शाश्वत छ, तर आफ्नो विस्मरणशीलताकै कारण यस भौतिक प्रकृतिमा आउँदछ र एउटाबाट अर्को शरीरमा देहान्तरण गरिरहन्छ। जब शरीर नष्ट हुन्छ, उसले आफ्नै नाश भएको ठान्दछ। वास्तवमा भगवान विष्णुको साथ रहेको उसको सम्बन्धको विस्मृति नै उसको विनाशको कारण हो। जो आफ्नो मूल सम्बन्धप्रतिको चेतनामा फर्किन्छ, उसले भगवानबाट प्रेरणा प्राप्त गर्दछ। यसको अर्थ भगवानको कसै यसको अर्थ भगवान कसैको शत्रु र कसैको मित्र हुनुहुन्छ भन्ने होइन। उहाँले सबैलाई सहायता गर्नुहुन्छ। जो भौतिक शक्तिको प्रभावद्वारा विचलित छैन ऊ बच्दछ, जो विचलित छ ऊ नष्ट हुन्छ। अतः भनिएको छ हरिम बिना न सृष्टि तरन्ती, अर्थात् परम ईश्वरको सहायता बिना कसैले पनि जन्म मरणको चक्करबाट पार पाउन सक्दैन। अतः भगवान विष्णुको चरण कमलको आश्रय लिँदै आफूलाई जन्म मरणको चक्रबाट बचाउनु सम्पूर्ण जीवको कर्तव्य हो। ग्रन्थराज श्रीमद् भागवतम की जय, प्रभुपाद की जय। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। हंसाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे शेषशून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुर सबैजनालाई फेरि स्वागत छ प्रातःकालीन श्रीमद् भागवतमको यस श्रृङ्खलामा। र आजको श्लोकमा यहाँनिर भगवानको हिजोको श्लोककै कन्टिन्युएसन छ। यहाँ कपिल देवले भक्तिको व्याख्या गर्दै गर्दै अब अहिले चाहिँ यहाँनिर भगवानको अवस्था, भौतिक प्रकृति हैन। हामीहरूले वास्तवमा यदि यो प्रकृति हैन, अनि त्यसपछि आत्मा अथवा यो जो हामीहरू जीवहरू छौँ, जीव, जड पदार्थ अथवा प्रकृति र भगवान बीचको यो जसले यो भेदलाई जान्छ, जसले यो सम्पूर्ण रियालिटीलाई बुझ्छ, उसले चाहिँ ऊ तुरुन्तै यो भौतिक संसारबाट मुक्त हुन्छ बताइएको छ। यो भौतिक संसारको प्रपञ्चहरूबाट ऊ मुक्त हुन्छ हैन। सो यहाँनिरको श्लोकहरूमा चाहिँ भगवानको जुन काल स्वरूप हुनुहुन्छ हैन, भगवानले भगवद्गीतामा पनि बताउनुहुन्छ कालोस्मि, म काल हुँ भनेर बताउनुहुन्छ। सो यो श्लोकहरूमा भगवानले जो जीवहरू जसले चाहिँ भगवानको विस्मृतिमा छन् हैन, कृष्ण भुल्नु नै बेकार हो। हामीहरूले बारम्बार चर्चा गर्छौँ कि यो माया अथवा दुःखको संसार, भौतिक संसार भन्ने कुराहरू सबै चेतना हो। यो कुनै फिजिकल स्टेट भन्दा पनि यो चेतना चाहिँ एकदम प्रबल हो। किनभने यो यही संसारमा पनि हैन, यो जो भगवानको शुद्ध भक्तहरू हुनुहुन्छ जसले 24 घण्टा भगवानको स्मरण गर्नुहुन्छ, जसले यो संसारलाई भगवानभन्दा भिन्न देख्नुहुन्न, उहाँहरूको लागि यो भौतिक संसार एक्जिस्ट नै गर्दैन। किनभने हरेक कुरा जो भगवानको सम्बन्धमा छ त्यसलाई हैन भगवानभन्दा भौतिक संसार भन्ने बित्तिकै भगवानबाट छुट्टिएको भनिन्छ, भगवानदेखि छुट्टिएकोलाई भौतिक संसार भनियो। तर जब हरेक कुराहरू भगवानको सम्बन्धमा जब देखिन्छ त्यसपछि त्यो कुनै फेरि भगवानभन्दा भिन्न हुँदै हुँदैन हैन। मायावादी दार्शनिकहरूले भन्ने गर्छन्, प्रभुपादले बारम्बार उद्धरण गर्नुहुन्छ कि उनीहरूले यो ब्रह्म सत्य जगत मिथ्या हो भन्छ।
यो संसार मिथ्या हो भन्छ। तर हाम्रो वैष्णव आचार्यहरूले चाहिँ जगत मिथ्या कसरी हुन्छ हैन? किनभने यो त्यही परब्रह्मको शक्ति स्वरूप हो। यो जगत त्यही ब्रह्मको शक्ति हो। अनि ब्रह्म चाहिँ सत्य हो भने शक्ति चाहिँ मिथ्या हुन्छ, त्यो त हुँदै हुँदैन। जगत पनि सत्य हो, ब्रह्म पनि सत्य हो। तर मिथ्या कतिखेर हुन्छ त? जब हामीहरूले यो संसार चाहिँ म र मेरोको चेतनाबाट जब हेर्छौँ त्यतिखेर चाहिँ यो संसार मिथ्या हुन जान्छ। मिथ्या कुन मानेमा हुन्छ त भन्दाखेरि हामीहरू म भन्ने बित्तिकै अहिले हामीहरू भौतिक शरीरसँग आफूलाई पहिचान गर्छौँ। हामीले यसो विचार गरौँ, जस्तै म भन्ने बित्तिकै जब हामीहरू आत्मा हो, हामीहरू इटर्नल हो हैन। म आत्माको स्वरूपमा म नित्य भगवानको नित्य सेवक हो भनेर जब हामीहरू यदि यो शुद्ध चेतनामा छौँ भने यो भौतिक संसारलाई शक्तिको रूपमा लिएर भगवानको सेवामा अर्पण गरिन्छ। यो कहिले पनि भौतिक संसार रहँदै रहँदैन। न त यो संसारमा केही डर एक्जिस्ट गर्छन्, केही पनि हुँदैन। यो संसार एकदम आध्यात्मिक जगत बनिहाल्छ तत्काल, त्यो चेतना भएको भक्तहरूको लागि। किनभने यो शरीर त अहिले मैले पाएको एउटा इन्स्ट्रुमेन्ट मात्रै हो। हामीहरूले कहिलेकाहीँ केही कार्य गर्नको लागि एउटा इन्स्ट्रुमेन्ट पाउँछौँ। त्यस्तै गरी यो जगतमा रहन्जेलसम्म यो संसारमा चाहिँ आत्माले कुनै न कुनै एउटा शरीरको आश्रय लिनुपर्छ। त्यही भएर अहिले म यो शरीरको आश्रयमा, आत्मा चाहिँ शरीरमा बसिरहेछ। अनि अहिले मसँग पूर्ण अधिकार छ। यो त फाइदाको कुरो हो। यो बद्ध अवस्था शुद्ध भक्तहरूको लागि शरीरले बद्ध बनाउँदैन। यो संसारमा एक्ट गर्नको लागि यो शरीर एकदम हैन, यो इन्स्ट्रुमेन्ट जस्तै पाएको छ। यसैलाई प्रयोग गरेर भगवानको सेवा गरिन्छ। तर जब अज्ञानतावश आत्मालाई बिर्सिन्छौँ, म को हो भन्ने कुरालाई बिर्सिन्छौँ र यो शरीरलाई म हो भन्ने ठान्छौँ, त्यतिखेर यो पुरै संसार मिथ्या रूपमा प्रकट हुन्छ। हात्याए हात्याए फुस्सा हुन्छ। किनभने यो शरीर त नाशवान छ, संसार त हैन जड पदार्थ हो, यो त नाशवान छ, यसको त सिर्जना र अन्त्य हुन्छ। भौतिक हिसाबले हेऱ्यो भने, बाहिरी दृष्टिकोणबाट हेऱ्यो भने घरहरू बन्छन्, भत्किन्छन्, हैन, अन्नहरू उब्जिन्छ, अन्नहरू हैन, त्यो रुखहरू सुक्छन्, वर्षायाम आउँछ, फेरि जाडो आउँछ, गर्मी आउँछ, विभिन्न यो परिवर्तन भइरहन्छ र यो यही हो, सिर्जना र यो संहार भइरहन्छ, हैन, यो प्रकट र अप्रकट भइरहन्छ यो संसारमा, हैन। र हामीहरूले आफूले आफूलाई शरीर ठानेको कारणले गर्दाखेरि हामीहरू यो संसारसँग हामीहरू शरीरको आधारमा रिलेट गर्छौँ। अब म बच्चा थिएँ, म बुढो भएँ, मलाई रोग लाग्यो, अब मेरो शरीर त्याग हुन्छ, सबै चिज सकिन्छ। र हामी गर्न पनि के गर्छौँ त भन्दाखेरि शरीरसँग सम्बन्धित क्रियाहरूलाई आफ्नो भन्ने ठानेर अनि पुरै दिलो ज्यान लगाएर हामीहरू यही शरीरसँग सम्बन्धित कार्यहरू गर्छौँ। अनि शरीरसँग सम्बन्धित कार्यहरू गर्दै गर्दै जाँदाखेरि फेरि सकिन्छ, अनि हाय हाय गर्यो फेरि शरीरसँग सम्बन्धित, किनकि भौतिक कुराहरूको त अन्त्य हुन्छ नै। ल मैले पाइनँ, ल यो बर्बाद भयो, यो सकियो फेरि। अनि यहाँनिर जुन श्लोक छ, हजुरहरूले अब ध्यान दिएर सुन्नुभयो भए, यहाँ जसले भगवानलाई बिर्सिनु भएका छन्, जो जीवहरूले भगवानलाई बिर्सेका छन्, उनीहरूलाई नष्ट गरिदिनुहुन्छ भन्नुहुन्छ। यहाँ भगवान कपिल देवले चाहिँ जसले भगवानलाई बिर्सेका छन् उनीहरूलाई नष्ट गरिदिनुहुन्छ भगवान। फेरि त्योभन्दा माथि भगवानको कोही प्रिय छ, कोही प्रिय भन्ने पनि हुँदैन, शत्रु भन्ने पनि हुँदैन। भगवानले भगवद्गीतामा पनि भन्नुहुन्छ, न मे द्वेष्यो अस्ति न प्रिय। म कसैलाई म बढी प्रेम गर्ने पनि हुँदैन, कसैप्रति द्वेष पनि गर्दिनँ। भगवान ईर्ष्या भन्ने कुरा हुँदैन। हामीहरूलाई भगवानले यदि त्यो कसैलाई पनि अलिकति बढी हैन इम्पोर्टेन्स दिनुभयो, कसैलाई भगवानले अलिकति बढी चासो देखाउनु भयो भन्ने बित्तिकै अर्को व्यक्तिसँग भगवानको द्वेष छ भन्ने कुरा बुझिन्छ र भगवान द्वेष गर्नु। यो त भौतिक एकदम तुच्छ, यो भौतिक पदार्थ हो, भौतिक चेतना हो यो द्वेष भनेको। भगवानमा यो उपस्थित हुने भन्ने कुरै हुँदैन, हैन। तर भगवानले किन यसरी अलग अलग तरिकाले व्यवहार गरेको जस्तो देखिन्छ त भन्दाखेरि भगवानले यसको एन्सर पनि दिनुभएको छ भगवद्गीतामै, ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। जो जस्तो स्वभावमा जस्तो भावमा मेरो शरणमा आउँछ जसले जस्तो गरी व्यवहार गर्न चाहन्छ म उसलाई त्यस्तै गरी आदान प्रदान गर्छु। जसले हैन मलाई भेट्टाउन चाहन्छ बुद्धि दिन्छु, जसले राम्रोसँग भजन गर्न ट्राई गर्छ त्यसलाई म बुद्धि दिन्छु, जसले गर्दा चाहिँ मलाई उसले प्राप्त गर्छ। जसले मलाई बिर्सिन चाहन्छ उसलाई म त्यस्तै खालको बुद्धि दिन्छु अनि पक्का गरी बिर्सिन्छ एकदम। यति धेरै अहिले हामीहरू देख्छौँ जस्तै नास्तिक व्यक्तिहरूको प्रमाणहरू क्या खतरा हुन्छ, बकवास हुन्छ एकदम होइन, त्यो लोजिकलै हुँदैन, तर उनीहरू क्या कन्भिन्स हुन्छ यो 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 रिजनले गर्दा यही भएर त भगवान् छैन यो संसारमा। नास्तिकवादमा त्यही हुन्छ, यो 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 हुन्छ लोजिकहरू। भक्तहरूले त्यो लोजिक सुन्यो भने त्यो केटाकेटी भाँडाकुटी खेले जस्तै हुन्छ, तर उनीहरूको लागि त्यो लोजिक यस्तो उनीहरूको लागि एकदम पुरा पिलर हुन्छ उनीहरूको नास्तिकवादको लागि। त्यो उनीहरूको बुद्धिले त्यस्तै गरी काम गर्छ। हामीहरू यो भक्ति यही होइन, साधन भक्ति गर्दा गर्दै पनि वेरेभर इन्टेन्सन गोज, हाम्रो चेतना, हाम्रो मोटिभेसन जता जान्छ हाम्रो भक्तिको फ्लो त्यतै त्यतै जान्छ। भगवान्ले त्यस्तै त्यस्तै बुद्धि दिनुहुन्छ होइन। अन्याभिलाषिता शून्यम छ एकदम, भगवान्को पूर्ण सेवामा लाग्ने इच्छा छ भने भगवान्ले त्यही किसिमको बुद्धि दिनुहुन्छ होइन। अलिअलि मिलाएर टाका अलिअलि भोग पनि गर्छु, अलिअलि भक्ति पनि गर्छु, त्यो पनि ठिक छ, त्यो पनि दिनुहुन्छ। त्यो चेतना नै त्यस्तो बनाइदिनुहुन्छ, त्यो बुद्धि नै त्यस्तो गरिदिनुहुन्छ होइन। त्यो तमोगुणी भक्ति छ, अरूलाई रिस, अरूलाई राग, यो अरूलाई दुःख दिने खालको। रजोगुणी छ, यो संसारकै केही वस्तुहरू प्राप्त गर्ने इच्छाले भक्ति गरिएको छ, यो जुनसुकै पनि गरिएको छ। अथवा भक्ति भनेको एकदम आनन्द, हरिबोल हरिबोल, एकदम चट्ट सात्विक मनोरञ्जन, सत्वगुणी भक्ति पुगिहाल्यो। 16 माला जप गर्छु, 4 नियम पालन गर्छु, भइहाल्यो। बाँकी कुरा त अरूले गरिहाल्छ, बाँकी बाँकी सेवा सेवा यताउति त अरू छन् नि, उता मन्दिरमा छन्, उता पर छन्। मैले त मेरो प्रभुपादप्रतिको मेरो कर्तव्य भनेको 16 माला जप्ने, 4 नियम पालन गर्ने हो, भइहाल्यो। दीक्षा लिँदा पनि त्यही भने हो, अग्निको अगाडि बसेर त्यही कम्तीमा 16 माला जप्छु, अनि हामी फर्केर आएपछि बढीमा 16 माला जप्छौँ, अनि त्यसपछि 4 नियम पालन गर्छौँ, त्यही पनि सुपरफिसियल। सुपरफिसियल भनेको टुप्पो टुप्पोमा एकदम होइन, माछा मासु खानु हुँदैन, लिटरल्ली माछा मासु खाँदैन, अवैध सम्बन्ध गर्नु हुँदैन लिटरल्ली होइन। अब त्यो के गर्छ थाहा छैन, तर लिटरल्ली बाहिर सर्फेसको लेभलमा हुन्छ। तर हामीहरूले आचार्यहरूको बुकहरूमा भेट्टाउन सक्छौँ यो 4 नियम भनेको कस्तो गहिरो छ, मनको लेभलमा पनि हुन्छ। मनको लेभलबाट पनि फोर रेगुलेटिभ प्रिन्सिपल फलो भइरहेको छैन भने त्यसलाई फोर रेगुलेटिभ प्रिन्सिपल भङ्ग भएको माने, फलो नगरेको माने होइन। त्यो जस्तै माछा मासु नखानु भन्नेमा त्यहाँनिर कुनै पनि कुराहरू जुन भगवान्लाई अफर गरिएको छैन अथवा जुन कुरा भगवान्को आनन्दको लागि बनाइएको छैन, जुन इन्द्रिय तृप्तिको लागि गरिन्छ, त्यो सबै माछा मासु खाए समान हो भनेर आचार्यहरूले वर्णन गर्नुहुन्छ। त्यत्तिकै पाप लाग्छ आफ्नो इन्द्रिय तृप्तिको लागि खायो भने। अब यो अब यस्तै गरी हेर्दै हेर्दै गयो भने त अनि न्युट्रेला पकाएर भोक लाएर खाने, पिज्जा पास्ता यसो यताउति चटपटे पानीपुरी, यो त सबै फोर रेगुलेटिभ प्रिन्सिपल ब्रेक भइरहेको। तर हामीहरूलाई सुपर त्यहाँ हेर त प्याकेटमा हालेको छ लसुन प्याज, नो अनियन एन्ड गार्लिक, ओहो मेरै लागि भन्यो, साक्षात् भगवान्ले मेरै लागि पठाउनु भयो होइन। सो यो चेतना होइन, हामीले एउटा कुरा चाहिँ बुझ्नुपर्छ, भगवत धाम जाने नजाने लसुन खाएर प्याज नखाएर होइन कि चेतना कस्तो विकसित भइरहेछ त्यसले भगवत धाम जाने होइन। आत्मेन्द्रिय प्रीति वाञ्छा तारे बलि काम, कृष्ण इन्द्रिय प्रीति वाञ्छा धरे प्रेम नाम। यो बिर्सिने बित्तिकै गया भौतिक संसारमा हाम फालिहाल्छ। आत्मेन्द्रिय प्रीति वाञ्छालाई काम वासना भनिन्छ। अनि म के गरिरहेको छु त्यो त विचार गर्नु पर्यो होइन। कृष्णलाई आनन्द दिइरहेको हो कि म आफैले मस्ती गरिरहेको होइन, पुरै फुल्ली पुरै होइन फुल डोजमा अनि इन्द्रिय तृप्ति गरेर तर लसुन प्याज चाहिँ हालेको छैन होइन। त्यो गरेर त त्यसलाई कसरी भक्ति भनिन्छ? कृष्ण इन्द्रिय प्रीति वाञ्छा धरे प्रेम नाम, भगवानको आनन्दको लागि कार्य गरिनुपर्छ हो। सो यो फोर रेगुलेटिभ प्रिन्सिपल्सहरू पनि त्यसरी कार्य गर्छन्, भगवानको आनन्दमा लागिन्छन्। यो होइन कि पुरै नियम पालन गरेर होइन, त्यही ठ्याक्कै बताइएको छ, टक्क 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 त्यो नखाने, टक्क टक्क त्यो नगर्ने, त्यतिले हुँदैन। हुन्छ, एउटा लेभलमा हुन्छ, त्यसपछि डिपर गइन्छ, अलिकति गहिरो गहिरो भित्रभित्रै भित्रभित्रै गइन्छ। सो भगवान्ले जसको इन्टेन्सन जस्तो छ, जसको चेतना जस्तो छ, भगवान्ले त्यही अनुसार सबै कुराहरू मेनिफेस्ट गरिदिनु होइन। जसले यहाँनिर बताउनु भएको छ, जसले उहाँलाई भुलेका छैनन् उनीहरूलाई प्रेरणा दिनुहुन्छ, जसले जो कृष्ण कन्सियस छन्, उसको चेतनामा भगवान् हुनुहुन्छ होइन, र आफ्नो वास्तविक अवस्थालाई जसले बिर्सेका छैनन् उनीहरूलाई भगवान्ले पुरै सहायता गर्नुहुन्छ होइन, हृदयमा परमात्माको रूपमा विराजमान हुनुहुन्छ। र जसले बिर्सेका छन्, जसको कृष्ण कन्सियस जुन कृष्ण चेतना छैन, जसको भौतिक चेतना छ होइन, कृष्ण भुलिया जीव भोगवाञ्छा गरे, जसले भगवान्लाई बिर्सेर यो संसारमा भोग गरेर बसिरहेछन् आत्मा इन्द्रिय आफ्नो आफ्नो सन्तुष्टिको लागि, उनीहरूलाई असुर पनि भनिन्छ। असुर र यो संसारमा सुख खोजिरहेछन्, इन्द्रियहरूको मार्फतबाट जसले सुख खोजिरहेछन् उनीहरूको विनाश हुन्छ। तर यसको मतलब यो होइन कि भगवान्ले आएर पुरै बर्बाद बनाइदिनुहुन्छ, त्यस्तो होइन। यो प्रकृति यस्तो गरी डिजाइन गर्नुभएको छ, मायादेवी यस्तो पक्का सेविका हुनुहुन्छ भगवान्को, अनि छेउमा बसेर झ्याप्पै झपटेर अनि त्यसपछि बाँकी दिनुपर्ने कुराहरू दिनुहुन्छ। आदि भौतिक क्लेश, आध्यात्मिक क्लेश, आदि दैविक क्लेश, सबै क्लेशहरू उसको जीवनमा आउन थाल्छन् होइन। यो श्रीमद् भागवतमा श्लोक छ, सायद प्रहलाद महाराजले बताउनुहुन्छ होला, असन्न अपि क्लेश द आस देह, सायद ऋषभदेवले होला होइन। असन्न अपि क्लेश द आस देह, यो क्षणिक शरीर हो र सम्पूर्ण क्लेशको कारण यो शरीर हो। शरीरम व्याधि मन्दिरम भन्छ। यो शरीर नै वास्तवमा यो जे छ यही हो वास्तवमा यो संसारमा यो व्याधिको मन्दिर, रोगको यो घर हो, यो व्याधि मन्दिर। शरीर हुनु नै दुःखको कारण हो भनेर बताउनु। अनि हामी मूर्खहरू यो शरीरलाई झन् आफू ठानेर बसिरहेछौँ, त्यसपछि त अनि मजा आउँछ त्यसपछि यो संसार होइन। यो संसारको हरेक परिस्थिति, हरेक सिचुएसनहरू जबसम्म हामीले यो शरीरलाई आफू हो भन्ने ठान्छौँ तबसम्म दुःख पाइन्छ। हामीहरूलाई सुख भनेको चाहिँ पुरै एकदम हराभरा, एकदम यसलाई रोगै नलागोस्, संसारमा जहिले पनि राम्रो राम्रो परिस्थिति आओस् मेरो जीवनमा, मलाई गाह्रो भन्ने कहिले हुँदै नहोस् शरीरको आधारमा। त्यस्तो कहाँ हुन्छ सर? भगवान्ले यो संसारलाई दुःखालय म शाश्वत भन्नुभएको छ। क्षणिक संसार हो, नाशवान संसार हो। आब्रह्मा भुवना लोका पुनरावर्तिन अर्जुन। यो नश्वर संसार, यो नाशवान छ, यो हरेक क्षणमा होइन प्रलयमा गइरहेछ यो संसार। अनि त्यहाँ बसेर अनि त्यसपछि शरीरलाई जुन भौतिक पदार्थहरूलाई आफू भन्ने ठानेर बसेर अनि फेरि त्यसपछि सुख एक्सपेक्ट गर्नु, त्यसपछि मेरो जीवनमा अलिक सहज भइदियो हुन्थ्यो, मेरो जीवन अलिकति राम्रो भइदियो हुन्थ्यो, त्यस्तो हुँदैन। त्यो बार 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 पदम पदम यद विपदाम न तेषाम, यो संसारको स्वभावै पदम पदम यद विपदाम न तेषाम। हामीहरू जबसम्म म आत्मा हो, जबसम्म हामीले आफ्नो रियालिटीलाई बुझ्दैनौँ तबसम्म यो संसारमा सुख भन्ने अनुभूति हुँदै हुँदैन। हामीहरू भक्तहरू भनेर अचम्मका हुन्छौँ होइन, भन्दाखेरि भक्त भन्छौँ फेरि, अनि त्यसपछि हामीहरूलाई पनि फेरि त्यही हो, भौतिक परिस्थितिहरू गाह्रो हुन्छ नि, भगवान्सँग त्यही प्रार्थना गरिरहन्छ मेरो भौतिक कन्डिसनहरू यसै भगवान्ले पहिला ट्याग लगाइदिनु भएको छ, बिग्रिहाल्छ यो संसार, बिग्रेकै छ संसारमा, परिस्थितिहरू त्यस्तै आउँछ। यो जे कर्ममा छ त्यो प्रकृतिले, दैवी प्रकृतिले एकदम खुसिहाल्नुहुन्छ ल्याएर, बाँच्दै बाँचिँदैन त आफ्नो जुन होइन आफ्नो कर्म छ त्योबाट त बाँचिँदैन। परिस्थितिहरू परिवर्तन हुनेवाला छैनन् यो संसारमा। त्यो हामीहरू तर फेरि भगवान्को भक्ति गरेर पनि मैले यत्रो समय भक्ति गरेँ, अब भगवान्को कृपा भयो मलाई एकदम, कसरी भन्दाखेरि म कस्तो राम्रो भयो, भौतिक हिसाबमा कस्तो राम्रो भयो। तर वास्तवमा भगवान्ले त यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनम सनै भन्नुहुन्छ। वास्तवमा भगवान्को कृपा त त्यतिखेर हुन्छ जब सर्वथोक सर्वनाशै हुन्छ भौतिक हिसाबले हेर्दाखेरि। उसको हरिष्ये तद्धनम सनै सबै चिज लुट दिनुहुन्छ भगवान्ले। तर फेरि त्यो लुट दिनुहुन्छको मतलब सबैजनाको आएर जबरजस्ती लुट दिनुहुन्छ भन्ने होइन।
जसको चेतना त्यहाँनिर पुगेको छ होइन, जो जसलाई दिँदाखेरि उसको कृष्ण चेतना राम्रो हुन्छ, उसले भगवान्लाई स्मरण गर्न धेरै सक्छ भने उसलाई दिनु पनि हुन्छ। यस्तो होइन कि हर्नु मात्रै हुन्छ, दिनु पनि हुन्छ होइन। सुदामालाई दिनुभयो, बलि महाराजको हर्नुभयो, ध्रुव महाराजलाई दिनुभयो, कसैको हर्नुहुन्छ, कसैलाई दिनुहुन्छ, कसैलाई सुरुमा हर्नुहुन्छ, पछि दिनुहुन्छ। बलि महाराजको सुरुमा पुरै नाङ्गे झार पारेर पुरै नाङ्गै बनाइदिनु भयो, अनि पछि फेरि पुरै लोक दिनुभयो, अनि लोक त्यही लोकमा गएर आफू द्वारपाल बस्नुहुन्छ, अनि पछि इन्द्र पनि बनाइदिनुहुन्छ। अब आउनेवाला इन्द्र बलि महाराज होइन। प्रभुपादकै लाइफ पनि हेऱ्यौँ भने सुरुमा प्रभुपादले सोच्नु भएको थियो, म एकदम यो सबै मेरो गुरु महाराजको आदेश छ। प्रभुपादले त्यो गुरु महाराजको आदेशलाई त्यत्रो पुरै जीवनभरि व्यवस्था कहिले गर्नुभएको थिएन। उहाँको हरेक सासहरू त्यो गुरु महाराजको आदेश पुरा गर्नलाई चल्थ्यो। इभन गृहस्थ जीवनमै धेरै समय प्रभुपादको उमेर कति 26 वर्षको हुँदाखेरि, 26-27 वर्षको उमेरमा भक्ति सिद्धान्त सरस्वती ठाकुरबाट अङ्ग्रेजी भाषामा प्रचार गर भन्ने आदेश पाउनु भएको थियो 1922मा। प्रभुपादको 1896 भनेपछि त्यही 26 वर्षको उमेर। प्रभुपाद अमेरिका जानुभयो त कहिले भन्दाखेरि 70 वर्षको, 69-70 वर्षको। अनि बिचमा कति ग्याप भयो? 44 वर्षको ग्याप, 44 इयर्स। प्रभुपादले व्यवस्था गरेर बस्नुभएको थिएन। हजुरहरूले प्रभुपाद लीलामृत पढ्नुहोस् र अझै विशेष गरी एउटा बुक छ अथवा मेमोरिजहरू छ, त्यो मूल प्रकृति माताजीको। प्रभुपादले इन्डियामा हुँदाखेरि के गर्नुहुन्थ्यो, उहाँको कस्तो थियो दिनचर्याहरू, लीलामृतमा पनि छ, तर अझ विस्तृत रूपमा त्यहाँनिर व्याख्या गरिएको छ। प्रभुपादको पुरै प्रभुपाद बिजनेसम्यान हुनुहुन्थ्यो, कुनै फ्यामिली लाइफमा कुनै पनि अट्याचमेन्ट नै थिएन। प्रभुपादको पुरै लाइफ त्यहाँ त्यतिखेरै हजुर पढ्नुहोस् लीलामृत, त्यही थाहा हुन्छ प्रभुपादको दिनचर्या कसरी बित्थ्यो। पसल खोल्न जाने बेलामा पसल खोल्नै नगएर यता भक्तहरू आउनुभयो भने, गौडीय मठको भक्तहरू कोही भेट्नुभयो भने दिनभरि कृष्ण कथा गरेर बस्नु। पसल खोल्न जानु पर्दैन, अनि मेडिकल उता भन्दाखेरि त्यो खुल्ता रहेगा, हरिकथा चल्ता रहेगा एकदम। प्रभुपादले त्यसरी बित्थ्यो। अनि पुरै हरेक सिङ्गल डे, हरेक मोमेन्ट, हरेक पैसा सबै गुरु महाराजले दिनुभएको निर्देशन पुरा गर्नलाई प्रभुपादले विचार गर्नुभएको थियो। यो म यो बिजनेस एक्सपान्ड गर्छु गर्छु गर्छु, धनी त यत्तिकै प्रभुपाद धनी नै हुनुहुन्थ्यो, यति धेरै पैसा गराउने, त्यसपछि झ्याम्म एकदम, त्यसपछि सजिलो हुन्छ एकदम प्रचार गर्नलाई। प्रभुपादको प्लान त्यस्तो थियो। हरेक एक्टिभिटी त्यो भगवान्को सेवाको लागि गर्नुहुन्थ्यो। अनि भन्ने मात्रै होइन, हामीहरू त भन्छौँ भगवान्को लागि गरिरहेको, तर त्यो त व्यवहारले देखाउँछ भगवान्को लागि गरेको कि मुखले त होइन। अनि एक्सनहरू वर्डभन्दा लाउडर हुन्छ। त्यही भएर प्रभुपादको चाहिँ बोल्नु भएन, उहाँले जीवनमा देखाउनुहुन्थ्यो। तर त्यही हो, भगवान्को प्रभुपादले पछि आफै भन्नुहुन्छ भगवान्को प्लान अलि अर्कै थियो, मेरो प्लान एकातिर थियो, भगवान्को चाहिँ अलि अर्कैतिर थियो प्लान। अनि पुरै सर्वनाश, पुरै त्यो भौतिक हिसाबले हेर्दा हेर्दा प्रभुपादको त सर्वस्व नाशै हुन्छ, सर्वनाशै हुन्छ। दिल्लीको पछि गएर दिल्लीमा त्यो 47 डिग्रीको तापक्रममा बाटोमा बस्नुहुन्थ्यो, गेटमा कुरेर बस्नुहुन्थ्यो। एउटा प्रसङ्ग आउँछ, एकजना व्यक्तिले आएर उसले देख्छन् त्यो प्रभुपादलाई, स्वामीजी किन यसरी बसेको होइन मतलब भनेर भन्दाखेरि प्रभुपादको धोतीहरू च्यातिएको थियो, सबै लुगाहरू पुरै च्यातिएको थियो। को व्यक्ति भन्दाखेरि जो होइन मिलेनियर हुनुहुन्थ्यो पहिले बिजनेस हुँदाखेरि, मल्टिपल उहाँको ब्रान्चेसहरू थियो, मन्त्रीहरूले प्रभुपादको पसलबाट होइन औषधि खान्थे। त्यो एकदम फार्मास्युटिकल हामीले देख्छ, एउटा सानो फार्मेसी अलिकति पोलिक्लिनिकहरू राम्रोसँग चल्यो भने कति कमाउँछ। प्रभुपादको त पुरै फेमस थियो पुरै इन्डियाभरि होइन। त्यो कति इन्डियाको धनीहरू मध्येको पुरै लिस्टमा आउनुहुन्थ्यो एउटा टाइममा प्रभुपादको बिजनेस त्यसरी फैलिएको थियो। तर पछि गएर सबै कुराहरू चोरी हुन्छ, आगो लाग्छ, बिजनेस सबै सकिन्छ, अनि केही पनि हुँदैन प्रभुपादसँग। दुई चार पैसा धोती किन्ने पैसा पनि हुँदैन। अनि पछि त्यो एकजना व्यक्तिले प्रभुपाद चाहिँ दिनभरि कसैले त्यो ब्याक टु गड म्यागजिन पुस्तकहरू छाप्नको लागि कसैले पैसा दिन्छ कि भनेर कसैले 5 रुपियाँ दिन्छु, 5 रुपियाँ त्यतिखेर 5 रुपियाँ दिन्छु भनेर प्रभुपाद त्यो गर्मीमा बसिराख्नु भएको हुन्छ। अर्को एकजना व्यक्ति आएर स्वामीजी किन बसेको भन्दा मलाई यहाँ दान दिन्छु भनेको छ। स्वामीजी यस्तो गर्मीमा नबस्नुहोस्, उसले 5 रुपियाँ दिन्छ बरु म दिन्छु भनेर। अनि प्रभुपाद हुन्छ म जान्छु भन्नुहुन्छ। ऊ कहाँ गएर फर्केर आउँदा अर्को 1 घन्टापछि प्रभुपाद त्यहीँ उभिराख्नु भएको हुन्छ। अनि स्वामीजी के गरेको भन्दाखेरि होइन 5 रुपियाँ दिन्छु, भोलि अर्को 5 रुपियाँ पनि दिन्छ, 10 रुपियाँ हुन्छ। अनि धोती पनि च्यात्या छ सबै। अनि ल यो चेन्ज गर्नुहोस् यताउति भनेर, होइन मेरो त्यहाँ बस्ने ठाउँ छ, त्रिवाडा मन्दिरमा म त्यहाँ बस्छु, मेरो ठाउँ छ, प्रभुपादले यस्तो भन्नुहुन्छ। अनि पछि प्रभुपाद अनि किन अझै बस्नुभएको त भन्दाखेरि होइन मलाई केही फरक पर्दैन। अनि प्रभुपादले चाहिँ के तपाईँ हरेक महिना मलाई 10 रुपियाँ दिन सक्नुहुन्छ भन्नुहुन्छ। अनि त्यो व्यक्तिले अँ म दिन्छु स्वामी, तर तपाईँ घाममा चाहिँ नबस्नुहोस्। त्यही घाममा कुर्दा कुर्दै कुर्दा कुर्दै प्रभुपादलाई एउटा साँडेले गोरुले आएर हानिदिन्छ। प्रभुपादको पुरै उठ्नै सक्नुहुन्न, बेहोस हुनुहुन्छ कति बेरसम्म त्यो घाममा, होइन। अनि प्रभुपादले यो सबै कन्डिसनहरूबाट बाहिर निस्केपछि पछिको समयमा प्रभुपादले त्यो परिस्थितिहरूलाई कसरी लिनुभएको थियो प्रभुपादले, होइन। प्रभुपादले श्रीमद् भागवतमको 11औं स्कन्धमा भएको श्लोक पढ्नुहुन्थ्यो, यस्याहम् अनुगृह्णामि हरिष्ये तद्धनं शनै। अनि म दङ्ग हुनुहुन्थ्यो, कृष्णले म माथि एकदम अनुग्रह गर्नुभयो, सर्वथोक पुरै लुटिदिनु भयो, होइन। अब हामीहरू आचार्यहरूको यस्तो यस्तो कुराहरू गर्छौँ र भगवान्को कृपालाई फेरि हामीहरूले होइन, यो भक्तहरूलाई अलिकति इम्पोर्टेन्ट छ कि भगवान्को कृपा जहिले पनि भौतिक संसारको परिस्थितिहरू मिलाइदिएर मात्रै भगवान्ले कृपा गरेको हुँदैन। यति कुरा हामीहरूले एकदम बुझ्नुपर्छ। यो संसारमा जे पनि हुनसक्छ हामीसँग, होइन। भक्तहरू देखेका छौँ, कोही कोही क्यान्सर भएर बित्नु भएको छ, कसैको एक्सिडेन्ट भएर बित्नुहुन्छ, होइन। श्रीवास आचार्यको सुन्छौँ, छोरा बित्नुहुन्छ कीर्तन गर्दा गर्दै। यसो यो भौतिक संसारको परिस्थितिहरूसँग खासै लेनादेना हुँदैन भगवान्। त्यो भक्त त्यतिखेर शान्त हुन्छ, त्यतिखेर एकदम ऊ खुसी हुन्छ जब उसले चाहिँ आफूलाई भगवान्सँग जोडिएको आत्माको स्तरमा उसले आफ्नो होइन भगवान्सँग सम्बन्धलाई देख्छ। र भौतिक संसार नितान्त यो कर्मको आधारमा चल्ने हो। केही राम्रो भयो, सहज परिस्थिति आयो, भगवान्ले अनुकम्पा गर्नुभयो, एकदम उसले बुझिहाल्छ। केही गाह्रो आइरहेछ, भौतिक संसारमा मायादेवीको ठाउँमा बसिरहेछौँ र यहाँनिर कर्मले एक्ट गर्छ। अनि उसको चेतना, उसको हरेक क्षण जुनसुकै परिस्थितिमा पनि उसको कृष्ण चेतना कस्तो छ, होइन, त्यो अनुसार बल्ल उसको त्यो भक्ति डिफाइन पनि हुने हो, होइन। र ऊ त्यस्तै गरी एडभान्स पनि गर्छ। तर हामीहरू यो शरीरलाई आफू ठान्नु र भगवान्लाई बिर्सिनु, यो पुरै भौतिक अस्तित्वको मूल कारणै यही हो। र समयको प्रभावको कुरा आउँछ। समयको प्रभाव भनेको इटर्नल, आत्मामा कहिले पनि समयको प्रभाव पर्ने हुँदै हुँदैन। त्यही भएर हिजो पनि प्रभुजी भन्दै हुनुहुन्थ्यो कि भक्तहरूलाई समयको प्रभाव पर्दैन। किन प्रभाव पर्दैन भक्तहरूलाई भन्दाखेरि, किनभने उनीहरू शरीरको आधारमा हुँदै हुँदैन। शरीरमा पो, जड पदार्थमा पो समयको प्रभाव पर्ने हो, होइन। आत्मामा त समयको प्रभाव भन्ने हुँदै हुँदैन। आत्मा त इटर्नल छ, इटर्नल कुनै पनि कुरा इटर्नल छ भने त्यहाँनिर नित्य कुरामा समयको प्रभाव पर्दैन, त्यही भएर भक्तहरूलाई पनि पर्दैन। तर हामीले यदि शरीरसँग आफूलाई पहिचान गर्छौँ र भगवान्को भक्त भनेर हामीले त्यो स्वरूपमा आफूलाई परिचय गराउँदैनौँ भने त्यसपछि पर्छ, समयको प्रभाव पनि पर्छ, मायाको प्रभाव पनि पर्छ। किनभने यस भौतिक संसारमा यो सबैको प्रभाव हुने नै हो। अब आफूले आफूलाई भौतिक बनाएर राख्ने कि आध्यात्मिक बनाएर राख्ने, त्यो हामीहरूको हातमा हुन्छ है। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, गौर प्रेमानंद।